अनि मैं तो था
गई।
We missed you very, very much.
त्यसो भए यो बाटो चाहिँ जाउँ न त, यो जङ्गलको बाटो जानुभन्दा यो जङ्गलै
1 घन्टा 28।
रुट रिप्लानिङ हुँदैछ।
घर गएर अनि
सर्टकट।
सर्टकट हुँदैछ।
भनौँ न।
10 किलोमिटरको 6 किलोमिटरमा हुँदैछ अब।
सर्टकट।
जङ्गल पिछा फेर्नु पर्यो भने नि सजिलो हुन्छ। जङ्गल पिछा फेर्नु पर्यो भने नि सजिलो हुन्छ।
Hello, good morning all the way from Black Forest. आज 5 तारिक अप्रिल, इस्टरको छुट्टीमा तेस्रो दिन। हाम्रो योजना आज के छ रे भन्छ?
हाम्रो योजना भनेको आज एकदम अच्छा मतलब 21.4 किलोमिटरको हाम्रो हाइकिङ ट्रिपको मैले हेरेको छु यहाँ। त्यसमा भनेको के के पर्छ भन्दाखेरि त्यसमा आउँछ टेटेजे। अहिले भिडियोमा देखि नै हाल्नुहुन्छ, त्यही पनि हल्का एउटा रिक्याप हो क्या, कमिङ सुनमा चाहिँ भन्छ नि, टक्क राखेर आउँदैछ हाम्रो टेटेजे भनेको टिटी लेक होइन। त्यहाँदेखि आउँछ अर्को के भन्दाखेरि जङ्गल आउँछ। म्याक्सिमम् चाहिँ जङ्गलै छ, 80% लगभग जङ्गलै छ हाम्रो ट्रिपभरि। त्यहाँदेखि बिचमा अलिकति बाटो आउँछ, अलिकति मानव बस्ती आउँछ, अलिकति चौरी आउँछ, अलिकति उकालो आउँछ, अलिकति ओह्रालो आउँछ, अलिकति यस्तो टर्निङ आउँछ, अलिकति यस्तो टर्निङ आउँछ, त्यस्तो हुन्छ। जे होस्, हामी चाहिँ एकदम एक्साइटेड छौँ सबैजना हिँड्नको लागि। हामी 12 बजेसम्म निस्किसक्ने, हामी 12 बजे चाहिँ हामी त्यो ट्रेलमा टेकिसकेको हुन्छौँ भन्ने हाम्रो आशा छ। हेरौँ अब, हामी सबैजना तयारी भइसकेका छौँ, लास्ट मिनट तयारीहरू हुँदैछ। त्यही हो।
यति भन्दै भान्जाले सानो जानकारी दिइहाल्यो। यता हाम्रो भान्जा भान्जी तयार हुँदैछन्। हेलो, गुड मर्निङ। होइन, ठिक छ।
म चाहिँ उज्जवल खतिवडा, यो चाहिँ बिफोर ट्रिप।
हेलो, म चाहिँ सपना खतिवडा, यो पनि बिफोर हाइकिङ। हेलो, म चाहिँ मुना, यो चाहिँ बिफोर हाइकिङ।
हेलो, म चाहिँ सरोज, बिफोर हाइकिङ।
ल ल ल ल ल, बिफोर हाइकिङ।
म चाहिँ दाइको बहिनी अनि बिफोर हाइकिङ।
हाई, म चाहिँ बहिनीको बुढा अनि बिफोर हाइकिङ।
हाय, मैं अंकुर।
Before hiking.
Before hiking.
मैं बुढा के साथी।
ये हमारा बूढ़ा।
हेलो, म चाहिँ कुन्दन, बिफोर हाइकिङ।
जो लिखा है ना वो मत करना, ट्राई मत करना।
लिपस्टिक भी लगा रही है।
खै बल्लभ त गायब भयो।
Hey, me as a Nepali, I'm a Ballabh, and we are going to start a new trip.
And this is me before trip.
This is before me.
Before trip.
Before trip. After trip, I don't know.
Guys, we are ready to show our.
अनि यसले हिजोको भिडियोमा त नेपाली भन्दा दर पारेर ल्यायो त यार, यसले राम्रो नाचेछ, हात सात पुरै दिएर।
यो त आधा उधी नेपाली भइसक्यो त।
अँ।
अरे अंकुर, गर्मी नहीं है।
वाइफ पनि हुने होला।
ल साथीहरू, हाम्रो हाइकिङ ट्रिप सुरु भइसकेको छ।
इसको तो ये ना देखो, काला पासपोर्ट देके रखा है, काला पासपोर्ट। इसको हटा दिया इंडिया ने, अब ये नेपाली बनेगा।
ल, बहिनी भान्जी सल्लाह गर्दै आउँदैछ। ल, सुरु गरौँ। जम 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 जम, ल। भान्जासँग छ रुट प्लान होइन?
के चाहिँ?
रुट प्लान।
भयो जस्तो लाग्छ, अब हेरौँ है। We are up for surprises.
आपको बाउंसर, आपके हाइट से बाउंसर।
हामी हाइकिङ स्टार्ट गर्दैछौँ।
अच्छी लड़की को बाउंसर बोलता है, तुझे मार के।
ये देखो, बाउंसर वाले टैलेंट हमारे भाभी में।
क्यामेराम्यान, क्यामेराम्यान, हाम्रो रुट यस्तो छ, च्याट्टसँगले देखिन्छ।
देखिनु परिहाल्यो।
हामी अहिले यहाँ छौँ होइन, यहाँबाट हामी लगभग यहाँ छिर्छौँ। यहाँ छिरेपछि सर गाउँको बस्ती, त्यहाँदेखि जङ्गल, ए जङ्गल अनि जङ्गल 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 है।
अलिकति चौरीको झलक्क दर्शन पाइन्छ। त्यहाँदेखि यहाँ अलिकति बाटो मेन बाटोमा नि हिँडिन्छ, त्यहाँदेखि फेरि जङ्गल छिरिन्छ, त्यहाँदेखि अलिक एकतिर जङ्गल एकतिर चौरी हुन्छ। हुँदै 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 अलिकति मानव बस्तीको थ्रुबाट गइन्छ। ए होइन रहेछ, गलत गलत बाटो।
हाराहारी भन्नु न।
यस हाराहारीमा भन्दाखेरि हाम्रो सबै हामी यो भनेको लेख्न चाहिँ 6 घन्टा 19 मिनट लेखेको छ, तर हेरौँ है त पत्ता लगाउँ 11:48 भयो, हामी कतिखेर आइपुग्छौँ है त।
कति घन्टा? या ल यो 8 घन्टाको ट्रिप हुनेवाला छ, थाहा पाइसकेँ मैले।
ल एकदम अच्छा वाला ट्रिप हो यो। बेलुका आएर ट्याक्कसँग लखतरान तरिकाले आएर चिसो बियर घटक्क पार्दा ओहो कति मजा आउँछ भनेर सोचेर ओहो सिधै गएर पौडिने हो।
कति मजा आउँछ। स्विमिङ पनि छ नि हजुर। ल जम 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 जम
ट्युब लिएर जानुपर्ने रहेछ हिजोको।
जम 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 जम
ठिक ठिक, लु लु लु
कता यता कि माथि?
यो एकैछिन समातिदिन्छु म, चस्मा लाउँछु।
यता।
हिँड्दै गरौँ।
ल। हाम्रो ट्रिपको अब हाम्रो मेन जुन ट्र्याक छ मैले अघि देखाएको हो, त्यसको सुरुवात चाहिँ यहाँबाट भन्छ। यहाँबाट ट्याक्क हामी यो यस्तरी आउने चाहिँ यो ट्र्याक हो हाम्रो, यहाँबाट चाहिँ हामी प्रवेश गरेका छौँ है त।
ल welcome भन्दैछ हामीलाई ब्ल्याक फरेस्टले, तान्दैछ।
ल तान्दैछ तान्दैछ।
टोलीहरू हिँड्दैछन् अगाडि।
वाट्सअप गाइस, हामी आइपुगेको छौँ अहिले एउटा सानो खोल्सोमा। यो खोल्सो र वाटरफलको सम्मिश्रण भएर बनेको एउटा के हो, एउटा सानो यत्रो सानो बच्चो वाटरफल हो यो। हाम्रो यो ट्र्याकको पहिलो हाम्रो जेन्स स्विडिस गाइड भन्छ जर्मनीमा चाहिँ, इङ्ग्लिसमा के भन्छ कसैलाई ट्रान्सलेट गरिदिनु होला, हामी नत्र क्याप्सनमा लेख्न पनि सक्दछौँ। यहाँ वरिपरि हेर्न सक्नुहुन्छ, यहाँ यस्तो छ, यस्तो यस्तो यी अच्छा ल अघि बढौँ अघि बढौँ। यसरी हरेक ठाउँमा रोक्दै फोटो खिच्दै हिँड्दाखेरि चाहिँ हाम्रो ट्रिप चाहिने भन्दा अलि धेरै लम्बिन सक्छ भन्ने अलिकति डर पनि छ मनमा, त्यही भएर हामी हिँड्दै बोल्दै गर्छौँ।
ल अघि बढौँ।
अगाडि
गाइस, अघि बढ्ने क्रममा हामी जङ्गल प्रवेश गर्न लागेको छौँ। अब हाम्रो जङ्गल आउँदैछ यहाँ।
मासतिर
हेलो, हाम्रो आजको ट्रेकिङ चाहिँ लगभग 4 किलोमिटर, प्रिसाइजली भन्दा 3.66 किलोमिटर, लगभग 1 घन्टाको अन्तरालमा हामीले सकिसक्यौँ। सबैको एनर्जी अझैसम्म बरकरार छ। अनि यो चाहिँ एकदमै सुन्दर ठाउँमा आइपुग्यौँ अहिले हामी, लगभग लगभग स्विजरल्यान्ड जस्तो जस्तै देखिने ठाउँमा। अनि मैं तो थक गई।
गई।
ओ भाभी मैं थका नहीं, चलो भाभी अभी तो बहुत एनर्जी बची है, सब चलो सब चलो, अभी तो बहुत डेस्टिनेशन हमारी बची है।
बाप।
और अभी हम 2 घंटे चल चुके हैं, 6.5-7 किलोमीटर कंप्लीट हो चुका है। अभी सिर्फ 14 किलोमीटर राउंड कुछ बचा है। गाइस चलो बने रहो। और देखो कितना अच्छा व्यू है, हवा है, हवा चली जा रही है। भाभी में एनर्जी देने लगी है, मेरे को एनर्जी आ गई है, चाव चाव आ गया।
हामी चाहिँ एनर्जी ड्रिङ्क खाएर यहाँसम्म घिस्रिँदै लत्रिँदै तन्किँदै तान्दै यहाँसम्म आइपुग्यौँ, बट वर्थ it.
मस्त है, मस्त आ रहा है।
यस्तो राम्रो भ्यू यहाँनिर, तपाईँहरू पनि हेर्नुहोस् यहाँबाट टिटिजेको भ्यू।
भाई इनको रस्सी बांधो, उड़ाना है, इनसे उड़ा।
अब
भाई हम पहुंच चुके हैं बहुत ही ऊपर। अब पता नहीं,
इससे ज्यादा ऊपर गए तो ऊपर जाएंगे।
हाँ, अब ऐसा लग रहा है कि अब टाइम आ गया हमारा ऊपर वाले से मुलाकात करने का।
भाई दोनों इधर देखो ना।
हाँ, तो ये इतना अच्छा व्यू आपको दिख ही रहा है। हमारे भाई फोटो खींच रहे हैं।
दाइ तपाईँ पनि जानु।
व्यू में थोड़ा करके
हामी चाहिँ सुरु गरेको ठाउँबाट लगभग 9 किलोमिटर हिँडिसकेपछि यो ठाउँमा आइपुग्यौँ। साह्रै सुन्दर दृश्य छ। यो ब्ल्याक फरेस्टको मेन आकर्षक भनौँ अथवा केन्द्रीय सेन्टर पोइन्ट चाहिँ यो तल देखिएको यो ठाउँ हो। हामी चाहिँ यसको पोखरीको छेउछेउबाट हुँदै हाम्रो रुट चाहिँ जानेछ र लगभग अर्को 13-14 किलोमिटर जति चाहिँ बाँकी छ। अहिले दिनको 3 बजेको छ, सायद हाराहारी 5-6 बजे चाहिँ हाम्रो यो हाइकिङ सकिनेछ होला। साथ दिँदै गर्नुहोला, अगाडि के कस्तो हुन्छ म खबर गर्दै गर्छु है त।
मैं तो थक गई।
मैं त थक गई।
हावा एकदमै धेरै लागिरहेछ। हामी डाँडामा आइपुग्यौँ।
ल म चाहिएको भने
तलको होइन गरिरहेको छु मैले। तल पोखरीमा चाहिँ पुगेर अनि फर्किने हो। साह्रै रमाइलो छ। ओहो ल जाउँ।
ए आउनु न।
यहाँबाट यस्तो आउला टिटिजेमा
सर्टकट हो यो राम्रो
त्यसो भए यो बाटो चाहिँ जाउँ न त, यो जङ्गल नै आउँछ।
एकछिन हेरेर। 1 घन्टा 28 मिनट।
जङ्गलको बाटो जानुभन्दा यो जङ्गलै जङ्गल जानुभन्दा जङ्गलबाट घर गएर अनि जाउँ न त।
रुट रिप्लानिङ हुँदैछ, सर्टकट भनौँ
बाटो सर्टकट हुँदैछ। 10 किलोमिटरको 6 किलोमिटरमा हुँदैछ अब।
के होइन, केही रिजन छ र?
सर्टकट।
होइन यत्तिकै
जङ्गलमा पिछा फेर्नु पऱ्यो भने पनि सजिलो हुन्छ, के हुन्छ
ल।
त फेरि
जङ्गल चढ्दा उकालो चढ्नुपर्छ भनेर हो।
ल, हाम्रो ट्रिप चाहिँ यहाँ एकदमै मान्छेहरू घाइते भएको हुनाले चाहिँ आधीमै हामी रद्द गरेर, पार्टली रद्द गरेर चाहिँ अब हामी एकदम सर्टेस्ट वेमा घर फिर्ता गएर
ए यो बाटो 1 घन्टा 30 मिनट घर, यो 1 घन्टा 44 मिनट। यो उकालो यो चाहिँ समथर टाइपको होइन,
यही काम न त।
घ्लात्त पल्टिने भन्नेमा पुगेका
यसमा टिटिजे पनि आउँछ।
ल यसमै जाऊँ।
छौँ।
ल
म चाहिँ जाम भन्ने पक्षमा हो, तर अब ठिकै छ, मेजोरिटीको हेर्नु पऱ्यो, डेमोक्रेसी हो।
यो हामीसँग दुईटा बाटो छ, एउटा 1 घन्टा 30 मिनटको बाटो हो, एउटा 1 घन्टा 44 मिनटको बाटो।
44मा जाने हामी।
लेडिज पक्षले 1 घन्टा 44को तेर्सो बाटो जाने भनेर भने, अब
हो र? यता नजाने, यता
उकालो झन् गाह्रो।
उकालो र यतासम्म बाटो।
यो जङ्गल माथिसम्म उकालो चढ्नु पर्दैन।
यहाँ उकालो आउँदैन भन्ने छ, थाहा छ तिमीलाई?
मामा एकोर्डिङ टु मामा।
यो त उहीसम्म हेरेर हो, यहाँबाट हेर न, उताबाट हेरेर आउँदा ल यहाँसम्म हेरौँ न त।
होइन, त्यो त जे नै हुनसक्छ है फेरि।
केटीहरू जङ्गलमा एक्लै के हिँड्छ हौ, नहिँडौँ।
यता आधी जङ्गल छ, यताबाट आधी जङ्गल छ, आधी बाटो छ, यताबाट जङ्गलै जङ्गल छ।
छिटो छिटो हिँड्ने र एउटै जाने भने त जता गए नि।
जङ्गलै जङ्गलै जाऊँ न, हाइकिङ जङ्गल हो।
ल
ए हो र,
ल
ल 1 घन्टा 30 मिनट जाउँ ल,
सबैजना
जाउँ।
भयो होइन त? ल जाउँ। ल तिमी अब लिडर यहाँको।
लिडर कताबाट जाने?
ओ सरले भनेको सबैले मान्ने है।
यताबाट जाने?
यताबाट टिटिटी आउँछ
के भ्लग हो?
ल लागौँ निष्कर्ष अनुसार।
गऱ्यौँ भने चाहिँ।
यहाँ हाम्रो ग्रुप छुटेर कोही यताबाट खोइ गुल्टिँदै गुल्टिँदै हुने, गुल्टिँदै गुल्टिँदै कोही ऊ तल अर्को बाटोबाट, कोही यता हिँड्ने क्रममा अब तल गएर सबैजना फेरि एकै ठाउँ। जङ्गली मान्छेहरू।
नलड है।
म ओह्रालो राम्रो हिँड्छु।
भन्दै भतुङ भतुङ नगर्नु नि त्यहाँ।
अब यस्तो कोल्टो कोल्टो त परिहाल्यो नि त, छिटो जाउँ न तिमी चाहिँ कतिखेर आउने फेरि?
कोल्टो कोल्टो त परिहाल्छ।
आँखालाई चाहिँ एकदम आनन्द आउने दृश्य आयो, ठाउँ आयो। आँखालाई आनन्द आएर मात्रै चित्त बुझाउनु परेछ अहिले। शरीर चाहिँ थाकेर पत्तल पत्तल पडाउ फत्तल फडाउ भइसक्यो। 1 घन्टामा घर पुगिन्छ भन्ने आश छ। 1 घन्टा ननस्टप टुइटुई हिँड्न मन छ मलाई, किनभने भोलि बिहानै छिटो निस्किन पर्ने छ।
ल हिँडौँ है त।
एकपल्ट त स्विमिङ पनि गर्नुपर्ने थियो दाजु।
भ्यायो भने गर्ने हो आज।
खै पैसै असुल भएन कि, नत्र त पैसा उठाउनु पर्यो नि।
ल जाउँ, हिँड्दै जाउँ।
त सबैले भन्छन्
राजनीति।
थाकेको अवस्था भयो।
1 घन्टा सकिएन हौ दाइ, अघिदेखिको 1 घन्टा बाँकी।
अब ठ्याक्राकै 30 मिनट छ।
मलाई कसैले उठाएर पोको पारेर
अघि 30 मिनट भने होइन, अघि 30 मिनट हो।
अहिले भर्खर भनेको होइन 30 मिनट भन्ने, भर्खर भनेको
ए अघि माथि ए अघि 37 है।
होइन, अघि 48 भनेको।
हाम्रो आधा टोली चाहिँ छुटिएर हामी आधा टोली 5 जना।
ए
उनीहरू चाहिँ कति टाढा छन् घर पुग्न?
हामीलाई चाहिँ लामो बाटो पऱ्यो, एकदम थाक्यो।
उनीहरू 25 मिनट।
होइन, बाटो त देखाएको चाहिँ उताको लामो थियो, उतातिर
अँ
हामी आधी यता आधी टोली कता हो थाहा छैन।
ऊ त्यो कुद्ने कुद्ने थिए, गुटुङ टुङ हिँड्ने होला क्या। उता 44 मिनट थियो,
होइन, यता उकालो पनि थियो नि त।
होइन, उनीहरू सर्टकट हेर्दै गएको अरे कि सर्टकट थियो होला नि त।
यता उकालो थियो। ए अँ,
अब हेर्दै जाउँ कहाँ गएर भेटिन्छ। त्यो ऊ कता हो त खोइ टिटिजे?
उता धेरै पर, उहाँ परबाट देखिन सक्छ टिटी चाहिँ। उयो बाटो उकालो लाग्ने हाम्रो बाटो छ नि, त्यो उकालो हो। अब हाम्रो लास्ट घर जाने बाटो, अब हामी टन्नै उकालो चढ्नुपर्छ। अब
ल ठिक छ, अब टन्नै उकालो चढेर हामी घर जाने।
आधी घन्टा टोटल उकालो हो।
मलाई यो कुरा कस्तो मन परिसक्यो सुन्दै।
बुढी यहाँ सुतिल भइसक्यो। अब स्वार्चवालको अन्तिम संस्करणमा हामी यो हाम्रो यात्रा पुरा गर्न गइरहेको छौँ। यो संस्करण के भन्छ, सफलतापूर्वक पुरा हुन लागेको चाहिँ म घोषणा गर्न चाहन्छु।
दुःखको कुरा चाहिँ अर्को साथीहरू छुटिए।
तलतिर
अब 20 मिनटमा हाराहारी हामी चाहिँ घर पुग्दैछौँ। घना जङ्गल छ। हाराहारी 15 किलोमिटर जस्तो हिँडिसक्यौँ हामी चाहिँ। अब 15 मिनट जस्तोमा घर पुग्छौँ। अर्को टोली 4जना साथीहरू चाहिँ अलि लामो बाटोबाट आउँदैछन् जस्तो छ। धेरै नै थाकियो। 20 किलोमिटरको योजना थियो, अनफर्चुनेटली 20 किलोमिटरको त्यो रुट गर्न सकिएन र सर्टकट लिनुपर्ने भयो। ओभरअल थकाइ र खुट्टा चाहिँ एकदमै दुखेको छ, तर जति दुखाइ छ त्यति नै अब हाम्रो घर टेम्पोररी रेसिडेन्स प्लेस यो छुट्टीको लागि चाहिँ नजिकै छ भन्ने कुराले खुसी पनि बनाइराखेको छ है। अब घर पुगिसकेपछि अथवा पुग्ने बेलामा चाहिँ अर्को एउटा भिडियो बनाएर यो भिडियो चाहिँ यहीँ समाप्त गर्नुपर्छ कि जस्तो लाग्न थालेको छ। अब केही बेर साथमा रहनु होला है त।
होइन, तर त्यो टिटिजेको मजा आयो होला नि त।
हामी चाहिँ लगभग हाम्रो वासस्थान आइसकेका छौँ।
त्यही हो, त्यही हो, त्यही हो। हामी त फेरि आइहालिन्छ नि। अब सबै खाइएको छ, बन्दुक टिभीले चलाएर हुन्छ के अलिकति खाम। एक घन्टा भनेपछि त हामी अलिकति थोरै रेस्ट गरेर मात्रै ग्रिल गर्छु।
फाइनल्ली घर आइपुगिसकेको छ। This is me myself after the trip.
अहिलेको अवस्थामा एक घन्टा तर त्यसैले त्यहाँ बसेर रमाइलो गरेँ।
चस्मा खोलेर देखाइदिनु न, रातो निलो पिरो हरियो भएको।
लखतरान।
एक घन्टामा आइपुग्दा
अनि this is
एबिका दाजुको बहिनी आफ्टर the trip. यस्तो थाकेको छु तर भोक पनि लागेको छ। अरू साथीहरू आइपुगेको छैनन्, खाना बनाएर रेडी पनि राख्नुपर्ने छ अलिअलि। अब छिटो आएको म त खुसी मनाउनु कि दुःखी मनाउनु भयो।
थाकेको अनुहार यस्तो हुन्छ, चेहरा देखो।
आइयो बल्ल बल्ल हाइकिङबाट सकियो।
आफ्टर the trip होइन।
अब त जानु होला।
आइयो, रमाइलो भयो जे होस्। यता यस्तो थाकेको अवस्था, मलाई चाहिँ हल्का थके चाहिँ लाग्छ, तर रमाइलो भयो।
रमाइलो भयो, अब रेस्ट गर्ने होइन।
अब रेस्ट गर्ने, टक्क खाने।
ठिक छ ल।
This is me, Sapna, after hiking.
This is me, Ujjwal, after trip, after 19 kilometers and about 7 hours of hiking.
After hiking, me, I'm cooking some grill. It's going on. Okay, and me as a Ballav, as a chef. Eggplant bharta is coming.
हाम्रो खुट्टा दुखेको अवस्था।
एकदमै खुट्टा दुखेको अवस्था, उँधो मुन्टो भन्छ मान्छेले, त्यस्तै भएर बसिरहेको छ।
केही सन्चो हुन्छ कि?
मर गए, थक गए हम तो।
उसको चाहिँ
अबदेखि म जान्न है हाइकिङ भन्ने कुरा। गए पनि म्याक्स 10 किलोमिटर, फेरि त नो 22 किलोमिटर हाइकिङ।
5 पुगेपछि फर्किहाल्नु।
5 जाने 5 आउने, किन हो
ओभर।
कि त हाइकिङ जाने भए कोही एउटा गाडी लिएर छेउछाउमा हिँडिदिनु पर्यो, जहाँ थाकिन्छ त्यसपछि।
हजुर हजुर, शुभ यात्रा त अब भान्जाहरूलाई पनि मजाले जानु। अनि अब कहाँ एक ठाउँमा टक्क बसेर नास्ता सास्ता गरेर खाजासाजा खाएर घर पुगिन्छ होला। अब यहाँबाट कति लाग्यो? 2 घन्टा? ल भयो, 2 घन्टा भनेपछि त ठिकै हो। ल ल, सबैलाई शुभ यात्रा फेरि। ल, thank you.
2 घन्टा।
सँग म उडेर तपाईँहरू गुडेर नि त।
भान्जाले त उडाउन पनि बेर छैन है।
ल ल ल, बाई, thank you.
अब बल्ल ब्याक टु आयरल्यान्ड।
तिमीहरू पनि
पहिलो भेट होस् यो, अन्तिम भेट नहोस् होइन।
ल।
त्यही हो।
Have a safe travel भाइ।
आयरल्यान्ड आउने का?
पुगेर मेसेज छोड्नु।
एकदम।
अनि पुगेर बिर्सिने होइन।
पुगेर बिर्सिने होइन।
Safe travel.
यार शुक्रिया।
ध्यान रखना, ठीक है?
सब बढ़िया।
ल।
ल, बाई।
स्याड हो रहा है भाई, स्याड हो रहा है, रोने का मन कर रहा है।
नहीं नहीं, तभी कुछ पहना हुआ है ना, नहीं।
थोडा रोल हो भाइ।
नहीं नहीं नहीं, छुपा के रखना है।
ल ल ल ल, बाई। ल ल, राम्ररी जा ल।
कहाँ छ होइन? अब कहिले आयरल्यान्ड आउनु कहिले हो?
अब आउला नि।
स्योर हो? ल
ल।
ल लाग्यो ल।
ल बाई।
Bye bye.
जाउँ, हामी पनि 10 मिनट गर्दैन होला। तिमीलाई पुग्यो। अब हामी ट्रिपको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अटिएन यार, अब अटिएन।
अटियो त।
त्यतिमा अटिन्छ।
ट्रिपको अन्तिममा आइपुगिसकेका छौँ। एकदमै रमाइलो भयो। अब यहाँबाट चाहिँ हामी 4 दिनपछि छुट्टिँदैछौँ। दुःख पनि लागेको छ, खुसी पनि लागेको छ, समय बिताउन पायो होइन। अब अन्तिममा ग्रुपले चाहिँ केही भन्न चाहन्छन्, ल सुरु गरौँ।
We miss you very, very much.
Rabina.
We miss you,
भाउजू।
अर्को पालि चाहिँ आउनुपर्छ, कुनै बहाना चल्दैन।
त्यही अर्को।
ओके, ल अर्कोचोटि चाहिँ तानेर भयो नि।
धेर चाहिँ दाइले हो मिस गरेको।
तानेर भयो नि ल्याउने बाचाको सहित यसपालि चाहिँ छुट्टी हो है त। ल, बाई बाई।